आन्दोलन एहि लागि करै छै, सर सब कहै है तू सब राजनीति करै छी स्कूल ने घंटी चेंज करऽ ला कहै छै, अहाँके घंटी नहि होइए पढ़ाई, तू कहीं राजनीति करै छी। एने राजनीति हमर स्कूल हम पढ़ेबौ, कथी करबे जे कहे है। मास्टर सब सूती है क्लास में, सब रिकॉर्ड भेलै, सब चीज रिकॉर्ड भेलै।
मैले धेरै फेसबुक हेरेँ, धेरै टिकटक हेरेँ, धेरै युट्युब हेरेँ र त्यो सबै ठाउँमा एउटा घटना हेरेकै छु र त्यही घटना आज फेरि एउटा फेसबुकको पोस्ट मार्फत मैले हेरेको छु, जुन घटनालाई र त्यही घटनाले लिएर यो भिडियोमा आज म चर्चा गर्न गइरहेको छु। र हाम्रो देशको पत्रकारले पत्रकारिता सुरु गर्दा मलाई लाग्छ सबभन्दा पहिला त्यहीँबाट उहाँहरूले पनि सुरु गर्नुहुन्छ। हो, म आज त्यस्तो स्कुलको बारेमा भन्न गइरहेको छु जहाँ टाइममा टिचर आउँदैन। टाइममा टिचर आउँछ, स्कुलमा टिचर छ तर स्कुलमा पढाइ हुँदैन। स्कुल छ, टिचर छ, क्लास खाली छ, तर त्यही स्कुलमा कुनै यस्तो प्रोग्राम भयो भने त्यहाँ खुब ताली छ। स्कुल छ, टिचर छ, त्यहाँ पढाइ हुँदैन। त्यहाँका विद्यार्थीले पढाइ नभएको कारणले हेड टिचरलाई, प्रधानाध्यापकलाई कम्प्लेन गर्दा त्यही टिचरले त्यही विद्यार्थीलाई ढाँट्न खोज्दैछ र ढाँटिरहेको छ। यो कुरा, यो अन्याय जब लिमिटभन्दा बढी हुन जान्छ त्यतिखेर विद्यार्थीले बाध्य भएर सडकमा आउन खोज्छन् र आन्दोलन गर्न जान्छन्। हो, आज म त्यही भिडियोलाई लिएर चर्चा गर्दैछु र त्यही जुन स्कुलका विद्यार्थीहरूले, एउटा स्कुलका विद्यार्थीहरूले जुन बाध्य भएर जहाँ टिचर छ, स्कुल छ र स्कुल भएर टिचर भएर पनि पढाइ हुँदैन र त्यहाँका विद्यार्थीले बाध्य भएर सडकमा आउन आन्दोलन गर्न आएको छ। हो, म त्यसैलाई लिएर चर्चा गर्दैछु र आन्दोलन गर्नुभन्दा पहिला त्यो विद्यार्थीलाई हेर्नु, म भनिरहेको छु होइन, तपाईँ यो भिडियो हेर्नु र यो भिडियोलाई ख्याल गर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, यो विद्यार्थीले वास्तवमा अनुशासनमा छ त? कतिजना विद्यार्थी अनुशासनमा छ? वास्तवमा कतिजना विद्यार्थीले ड्रेस लगाएर आएको छ? वास्तवमा त्यही विद्यार्थी महिनामा कतिजना स्कुल आउँछन्, कति दिन स्कुल आउँछन्? वास्तवमा त्यही विद्यार्थीले महिनामा कति दिन होमवर्क गरेर आउँछन्? वास्तवमा त्यही विद्यार्थीले मोबाइल लिएर स्कुलमा आउँछन्? हो, यो भिडियोमा उसले आफै भनेको छ, म हरेक कुराको जानकारी प्रुफ मोबाइलमा रेकर्ड गरेको छु। वास्तवमा एउटा स्कुलमा एउटा विद्यार्थीले कक्षा 10 सम्मको विद्यार्थीले मोबाइल लान पाउँछ? त्यो विद्यार्थीले महिनामा कति दिन मोबाइल लिएर स्कुलमा जान्छन्? वास्तवमा यसको कसैले सोधखोज गरेको छ? छैन। वास्तवमा कुनै विद्यार्थीले एक महिनामा 10 दिन स्कुल गएन भने त्यसको अभिभावकले यसको सोधखोज गरेको छ? छैन। र कुनै पत्रकारैले त्यो विद्यार्थीको होमवर्क, त्यो विद्यार्थी कति दिन प्रेजेन्ट छ, त्यो विद्यार्थीले ड्रेस लगाएर आउँछन् कि आउँदैन, त्यो विद्यार्थीले अनुशासनमा छ कि छैन, वास्तवमा कुनै पत्रकारले यस कुरालाई, यस घटनालाई हेराएको छ? छैन हेराएको। किन हेराएको छैन थाहा छ? किनकि यस्तो घटना हेराउँदा त्यो पत्रकारको टिआरपी बढ्दैन, त्यो पत्रकारको भिडियोमा भ्युज आउँदैन, त्यो पत्रकारको भिडियो चल्दैन, टिआरपी आउँदैन भने त्यो पत्रकारको आइडी ग्रो हुँदैन, युट्युब च्यानल ग्रो हुँदैन। जहाँबाट आइडी ग्रो हुँदैन, युट्युब च्यानल ग्रो हुँदैन भने उहाँलाई एडभर्टिजमेन्ट गर्न गाह्रो हुन्छ र जहाँबाट त्यो पत्रकारको कमाइ बन्द हुन जान्छ। त्यसैले त्यो पत्रकारले त्यो वास्तविकतालाई हेराउन चाहँदैन र हेराउँदैन पनि। त्यो पत्रकारले हेराउन के आउँछ? त्यो पत्रकारले हेराउँछ हाम्रो स्कुल, हाम्रो देशको स्कुलमा टिचर छ तर त्यहाँ पढाइ हुँदैन, टिचर छ तर त्यहाँ टाइममा आउँदैन, टिचरलाई राष्ट्रिय गान आउँदैन, टिचरलाई यो स्पेलिङ आउँदैन, टिचरले यो गर्छ, टिचरले यो गर्छ। वास्तवमा एउटा टिचर मात्रै गल्ती हुन्छ? त्यही विद्यार्थीले महिनामा 10 दिन आएन, 10 दिन होमवर्क गरेर आएन भने त्यो विद्यार्थीलाई कुनै टिचरले सुधार्न खोज्यो भने, सुधार्नको लागि कुनै एउटा उपाय अपनायो भने मलाई लाग्छ भोलि बिहानै त्यो विद्यार्थीले, त्यही विद्यार्थीले, त्यही समाजका मान्छेले र त्यही विद्यार्थीको अभिभावकले गेटमा उभिएको हुन्छ त्यो टिचरलाई कुट्नको लागि। वास्तवमा यो कुरालाई कुनै पत्रकारले हेराएको छ? छैन। तर कुनै टिचरले यो कुरा बोलेको पनि छैन। तर वास्तविक यो कुरा हो, मैले हेरेको छु, सुनेको छु, भोगेको छु, म आफ्नो जीवनमा हेरेको छु।
हैन, धेरैले हेर्नुभएको होला, तर यो कुरालाई कसैले हेराउँदैन, हैन? किनकि योलाई हेराउँछ त पत्रकारको भ्यू जाँदैन, पत्रकारको टिआरपी बढ्दैन। पत्रकारलाई त यति मात्रै हुन्छ, फलानो टिचरलाई राष्ट्रिय गान आउँदैन, किनकि कुनै पनि पत्रकारिता फिल्डमा नयाँ मान्छे आउँछ भने त्यहीँबाट स्टार्ट हुन्छ। सबभन्दा पहिला पत्रकारिता गर्न कहाँ जान्छ? स्कुलमा। र स्कुलमा एउटै कुरा सोध्छन्, तपाईँलाई राष्ट्रिय गान आउँछ? आउँदैन। हो, आउँदैन। त्यो टिचरले कहिले भिडियो मार्फत बोलेको हुँदैन, त्यो टिचरले कहिले क्यामेरा फेस गरेको हुँदैन, त्यो टिचरले कहिले इन्टरभ्यू दिएको हुँदैन। जीवनमा एकपल्ट त मात्रै इन्टरभ्यू दिएको हुन्छ सरकारी जागिर खाने बेलामा। अनि कसरी त्यो डाइरेक्ट कुनै मान्छे बाहिरबाट आयो भने क्यामेराको अगाडिमा बोल्न थाल्छ? आउँछ? आउँदैन नि त। यो कुरा वास्तविक हो। हो, यो कुरालाई हेराउन जान्छ जहाँबाट एउटा पत्रकारको टिआरपी र भ्युज मात्रै बढ्छ र त्यहाँबाट उहाँको एडभर्टिजमेन्ट हुन्छ, जहाँबाट पत्रकारको आम्दानी हुन्छ। तर एउटा विद्यार्थीको जहाँ जे वास्तविक छ त्यो कुरा हेराउन जान्दैन। जुन गार्जनले के भन्छ, जुन विद्यार्थीले महिनामा एक महिना प्रेजेन्ट हुँदैन, त्यसको रेखदेख सोधखोज केही हुँदैन, त्यो अभिभावकले पनि गर्दैन। वास्तवमा एउटा अभिभावकको त्यो काम हो? हुँदैन। वास्तवमा एउटा विद्यार्थीको स्कुलमा मोबाइल लिन जाने अनुमति छ, यो अनुशासन हो? होइन। हाम्रो देशमा सम्मान पाएको छैन, एउटा डाक्टरले पाउनु पर्ने जति सम्मान पाएको छैन, त्यही टिचरले पढाएको नेता त्योभन्दा बढी सम्मान पाइरहेको छ, तर त्यो टिचर जहाँको त्यही हुन्छ।
पाउनु।
हो, वास्तविक कुरा यो हो। तपाईहरु अन्यथा नलिनुहोला। यो भिडियो जुन आन्दोलन छ, यो आन्दोलनको भिडियोलाई तपाईहरुले ध्यानपूर्वक हेर्नुहोला। वास्तवमा सत्यता के हो, त्यहाँ सत्यता के छ, भिडियो हेर्नु, मेरो कुरा सुन्नु, तपाईहरु पनि आफ्नो तर्क कमेन्ट मार्फत छोड्नुहोला र यो भिडियोलाई सबैले कसैले अन्यथा नलिनुहोला। र भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला। आजको लागि यतिकै, धन्यवाद। जय नेपाल।